यस्तै बुनेर पनि यसले यो किन यार हजुरहरू, मैले यो किन्नु गएको भ्लग पनि बनाएको छु, मेरो च्यानल भिजिट गर्न सक्नुहुन्छ। 1.5 वर्ष भकारी बुनेर सेभिङ गरेर नै एउटा स्कुटी चाहिँ यसले किन्यो। हेलो नमस्ते सबैजनालाई, स्वागत छ आजको नयाँ भिडियोमा। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम धेरै सन्चै छौँ हजुरहरू होइन। अनि आज चाहिँदेखि चाहिँ यहाँ छोरोले आफूले यसरी मुतेर फोहोर गरेको आफै सफा गर्नुपर्ने हुन्छ, अनि आफूले खाएको धन्दादेखि आफै गर्नुपर्ने हुन्छ हाम्रो एड्रिनले चाहिँ। ल एकदम मजाले छोरो, एकदम मजाले पाहुनाहरू आउँदै हुनुहुन्छ नि, फेरि थाहा छ कि छैन? सलन दादा आउँदै हुनुहुन्छ हो, सफा गर्ने। आजदेखि बढाल्नु सिक्दैछ एड्रिनले, यो उसले मुतेको छ नि त, अनि गाली गर्छ भनेर क्या, अनि गाली गर्छ भनेर हतार। हजुर बढाल्नु नि त तपाईँले। अनि यता चाहिँ अर्को कुरा चाहिँ हाम्रो भाउजूको चाहिँ हजुरहरू यहाँ अब मेरो चाहिँ देवर बाबु यहाँ जुम्रा अलिक कपालमा छ, म चाहिँ कपाल स्ट्रेट गर्नु जाउँ कि भन्दैछु। भाउजू जानु कि नजानु साँच्ची?
अह।
हजुर ए लेख्नु। अनि अस्ति ब्युटी पार्लर जाने भन्नुभएको होइन, कपाल तान्नु मन पर्दैन सिल्की बनाएर? त्यो अब तपाईँको ठुलो सुँगुर छ नि भाउजू, त्यो सुँगुर बेचेर त्यसको पैसाले भाउजूले कपाल सिल्की बनाएर अनि हिल भन्ने जुत्ता पाउँछ भाउजू, दाजुभन्दा अग्लो हुनुहुन्छ तपाईँ त्यो लाएपछि।
पेन्सिल।
सन्देश दाजुभन्दा अग्लो भएर अनि दाजुलाई यसरी देखाइदिनु, यसो गर्नु, त्यो कपाल सिल्की हुन्छ नि त, यसो गरिदिनु, आइ गरिदिनु दाजु त उहाँको। मेरो कान्छी दिदीले कल गर्नुभयो, आज फेरि बाँस तान्नु जानुपर्ने चाहिँ हामी कहाँ भन्दाखेरि ऊ यो डाँडाको यतापट्टि दोभान भन्ने ठाउँमा हामी बाँस किन्न जाने आँटेको छौँ। त्यहाँ चाहिँ भकारीको चोयाको लागि चाहिँ बाँसहरू किन्नु भएको छ हाम्रो दिदी भेनाले। त्यही कारणले गर्दाखेरि मलाई चाहिँ घरमै आज चिसोहरू किनेको छु भन्नुभएको थियो हजुरहरू। अब चिसो चटपटे खुवाउनुहुन्छ अरे त्यहीँ, अब खाएर एकैचोटि म हजुर म त नानी खेताला पो जाने त, मम्मीसँग बस्नु ल, म सलन दादाहरूको बाँस तान्ने खेताला गएर आउँछु।
ल भन। यहाँ आउने चिम्टी ल हामी जानु पर्छ तल।
ल ल हजुरहरू त्यही हो, म जानु लागेको छु।
ए हेर्न यहाँ मलाई।
अनि पछाउनु खोजेको हेरौँ है। हजुर हौ
माथि केशव सरहरूको सामान लानु
चिसो खान पाउँछ र कम्तीको छैन, हेर्नु न हौ भाउजू चिसोमा हाम्रो सेवी।
बोकेर जानु अनि फर्किन्छौँ हामी त्यहाँदेखि।
जाने तपाईँ पनि? हजुर
आउनु बाबा त बाँस बोक्नु।
आउनु नि त, ल जाउँ त, लाने भने पनि दोकानसम्म त। ल ल कान्छी हिँड त भाउजू, जाउँ एउटा चिसो किनिदिइराख्छु नि, लिएर आउनु तपाईँहरू। लु जाउँ, मानेन त, चटपटेको सामान लिएर आउनु। लु लु जाउँ हिँड्नु। हाम्रो भाउजू पनि चटपटे पनि चाहिँ हजुर हाँस्नु भयो, मुसु मुसु खुसी। यसरी भाउजू हाई गरिदिनु न, गर्नु न हौ,
यो मेरो कपाल यतै झरेर।
त्यही भएर त उयो गर्नुपर्छ त ब्युटी पार्लर। ल बाई गरिदिनु।
बाई। ल साथीहरू, एड्रिनले चाहिँ नछोडेर हामी चाहिँ एड्रिनको
एक दिनको बानाले हेर्नु न उहाँकै दोकान।
न्यु पार्दै हामी चाहिँ दोकानसम्म जाँदैछौँ, किनभने यसो चिसोहरू खानु पाइन्छ कि भनेर। अनि हामी चाहिँ चिसो र चटपटेको सामान बोकेर आउँछौँ। मलाई चाहिँ अघि मनमा लागिरहेको थियो एड्रिनले पछ्याओस् पछ्याओस्, अनि म त्यसो भन्छु अनि जानु पाउँछ भनेर। अनि खेताला जाने, अब खेतालामै जाने त खेतालामै खाइहाल्छ, हामी त अब यसो आइडिया लाउनु पऱ्यो नि त जुक्ति, त्यही भएर एड्रिनलाई पछ्याओस् पछ्याओस् भनेर अनि एड्रिनले ठिक्क पछ्यायो।
म त खेतालामै खान्छु। उता
एड्रिन आमा हाई अरे, नमस्ते।
नमस्ते गरिदिनु, नमस्ते नमस्ते गर्नु न। पानी पो पर्छ कि के हो नि? हावा कति दामी चल्यो क्या भाउजू, वा हजुर हावा यस्तो दामी हावा चलिरहेछ र।
कस्तो दामी देखिरहेछ हौ हजुर,
बाई हाई गरिदिनु।
कति राम्रो देखिरहेछ नि आएको बादल।
हावा कस्तो चलेको हेर्नु न हावा, यसलाई पनि शीतल भइरहेछ, यत्तिकै एसीमा बसे जस्तो फिल भइरहेछ हजुरहरू यार। लभली हावा चाहिँ लभली भरे यत्तिकै हावा चल्यो भने चाहिँ म दुईवटा बाँस बोकिदिन्छु भेनाको। तर बादल पनि कालो कालो हुँदै जाँदैछ हजुरहरू। त्यो सबभन्दा अगाडिको बादल चाहिँ टपको बादल चाहिँ सङ्केत दिँदैछ यसले चाहिँ पानी पर्नेवाला। अब हामी सरासरी जान्छौँ त्यहाँ चटपटेको सामानहरू किनी पठाएर कान्छीहरू चाहिँ फर्किन्छ नानीहरू। म चाहिँ भेनालाई त्यहीँ वेट गर्छु। हजुर जाँदैछौँ त, किन आत्तिनु, जाँदैछौँ त हजुर। ल एडिन ल नानी ल लगेर जाऊ ल। ल चिसो डेढकोले पुग्छ नि होइन? सौगत भाइ चटपटेको सामानहरू लान्छ ल। ल ल फाइनली। ओए के म त आइसकेँ त कान्छी, म त आइसकेँ त।
कति पर्खे माथि मैले, कति पर्खे
ए हामीले मैले देखिरहेको थिएँ, आयो आयो भने अनि आयो आयो बिना ए बुढाबुढी नानी लिएर आएछ, डाँडामा ठ्याक्कै निस्क्यो, ए उतै आउँछ कि भनेको त फेरि भाउजू पनि रहेछ, नाना पनि सट्टै भित्र पो गयो यार।
भेना मैले, नानीले पछायो नि त।
आमामामा झुट बोल्छौ।
होइन यस्तो हो क्या, नानीले पछायो नि त।
माइलाले हेरिरहेको थिएँ मैले र माइलाले, साथी प्रमाण छ नि माइला।
अन्त अनि मैले चाहिँ भने अब चिज चटपटेको सामान सेविकाले घर लाने भन नि त।
ए ल,
अनि मैले चाहिँ भेनाहरूकोमै खान्छु, यहीँ भेनालाई बोलाउँछु भनेर ढिलो हुन्छ भनेर चाहिँ तपाईँलाई फोन गरेको क्या।
मैले किन तिमीहरूलाई यसरी जबर गरेको भने तिमीहरूले त्यो मेरो अलिकति समस्या तार छ क्या, अनि त्यसले गर्दा चाहिँ त्यहाँ सजिलोमा भए त म जहिले 4-5 घाना आफै ल्याइहाल्छु, उभै भाटा बनाएर ल्याउँछु होइन। त्यो तारमा पऱ्यो भने अब ज्यान जाने सम्भावना हुन्छ कि, त्यही भएर एकजनाले माथि तान्ने कोहीले काट्दाखेरि चाहिँ त्यो तारमा पर्दैन। त्यही भएर सालोहरूलाई खेताला माग्नुको कारण चाहिँ त्यो हो मेरो। अब
पैसा चाहिँ कहाँ राख्नु त यत्रो अनि?
पैसा त खै हो, छ भने दिइराख, मसँग त छैन पैसा पनि।
ल ल ल अब म चाहिँ खेताला आइसकेँ हजुर, अब दुईवटा बोक्दिने बुढोलाई, धेरै चाहिँ त्योभन्दा सकिँदैन। लु जाउँ, अब शीतल पनि हुन्छ। ल मालिकनीको घर चाहिँ हजुरहरू म आइ पनि सकेँ। यसले चटपटे पनि खुवाइसक्यो, चिसो पनि खुवाइसक्यो। अब चाहिँ यसको बाँस तान्नु जानै पर्ने भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ दिनमा 3टा बुन्छ यसले चाहिँ। अनि उसको स्कुटी हेर्नु हजुरहरू, बाहिर पनि राख्दैन, आम्मामा छेउ भित्रै होलाएर राख्नुपर्ने यार स्कुटी पनि। स्कुटीकै छेउमा बसेर बुन्छ फेरि। ठिकै छ, मेहनत गरेर भकारी बेचेर किनेको छ, माया गर, अब आफ्नो मेहनतले किनेको सामानको माया हुन्छ। ल अब चाहिँ हामी जाँदैछौँ हजुरहरू। यसले अब भकारी बुनेर स्कुटर किन्यो, अब म पनि
बाइक किन छिटो छिटो।
बाइक किन्नुको लागि भकारी सिक्नु पर्ला जस्तो भइरहेछ। ल अब हामी जाँदा, ओए कुखुरा काटिराख है स्कुटीकै छेउमा टक्क। ल अब चाहिँ हजुरहरू हाम्रो यात्रा सुरु भइसकेको अवस्था छ। अनि यता हामी 3 भाइ मात्रै छौँ, अनि 4 भाइ हो खास चाहिँ। अनि मेरो भान्जा पनि दमक फुटसल खेल्नु गयो। अनि बिहे गरिहाल्नेमा हाम्रो पनि नाम आएको थियो, सालो भेनाको पनि दुईजनाको पनि नाम चाहिँ आएको थियो लिस्टमा। तर फुटसल खेल्नु गयो भने तेल पनि 1 लिटर गइहाल्छ, स्कुटीले खाइदिन्छ। अनि इन्ट्री गर्नै पर्यो, पैसा सक्छ, बरु सालो जाउँ बाँसै तान्छु भनेर भेनाले लिएर आउँदै हुनुहुन्छ। अब चिसो खुवाउनु भयो, चटपटे खुवाउनु भयो, हामी दुईवटा बाँस चाहिँ बोकिदिनेछौँ। अहिले चाहिँ 4 बजिसकेको छ। अब हामीलाई 1 घन्टा लाग्छ नि भेना होइन, अलिक बढी लाग्छ होला है तान्दा ओर्दा।
लाग्छ, 1 घन्टा लाग्छ।
अब हामी सरासरी जाँदैछौँ हजुरहरू। यो ठाउँ चाहिँ ठ्याक्क सुकुना। आज यस्तो दामी मौसम चाहिँ खुलेको छ हजुरहरू। यो चाहिँ हाम्रो गाउँ हो, अनि तपाईँहरू देख्न सक्नुहुन्छ लास्टै आज चाहिँ क्लिन छ। लगभग आज धेरै समयपछि घाम देख्न पाइयो, खुसी लाग्यो।
बिहान त पानी आइरहेको थियो नि,
बिहान त पानी आइरहेको थियो। फाइनली हामी चाहिँ हजुरहरू हाम्रो लोकेसनमा आइसकेका छौँ। अब चाहिँ हामीले लानुपर्ने चाहिँ हाम्रो बाँस चाहिँ ठ्याक्कसँगले यहीँबाट हो। अब यहाँ चाहिँ अलिकति डेन्जर किन छ भने भेनाले किन हामीलाई बोलाउनुहुन्छ भन्दाखेरि सधैँ यो तारमा आउँछ क्या यो बाँसहरू यसरी निहुरेको। अनि अस्ति हो यो बाँस हो, करेन्ट लाग्यो हाम्रो भेनालाई, त्यही भएर चाहिँ हामी आएको। सो अब चाहिँ हामी धमाधम 4:30 भइसक्यो, भरे पानीले पनि कुट्न सक्छ। अहिले घाम अहिले पानी भइदिन्छ, मौसम त्यस्तै छ।
गरेको त छैन।
मामा
हजुर।
ढोगेको आशीर्वाद मागेको मामा,
ए don't धन्यवाद।
मामा जस्तै रक्सी खाएर घुम्नु पुगोस्।
अब
के गर्नु, रड बोक्नु पर्यो, जर्किनको जाँड बोक्नु पर्यो।
काका ल काका त्यसरी जाँडो बोकेर रन्थनिँदै हिँड्ने मलाई पनि समय होस्।
अब के गर्नु, यो नभई नहुने भयो। धान नाचौँ होइन, लु धान नाचौँ।
हजुर योभन्दा चाहिँ मामेर ओ मामा अलिकति खाइयो त। मामा यहीँ आए गन्ध अलिकति थोरै होला होइन, दबाईको रूपमा, दबाईको रूपमा।
ए थोरै खाएको नि।
हुन्छ हुन्छ
तपाईँ
ल ल टिकाराम गएको ल।
हुन्छ ल माइजूले हान्नुहुन्छ फेरि।
म पनि अहिले यहाँ दोकानमा छु है।
अँ काका थाहा छ, छिटो जानु, अलिकति खानु त।
म
काकीले भरे काकीले फेरि काकी फकिँदैन, गएर छिटो छिटो छिटो। ल ल मामा एकछिन यहाँ बाँस काट्न आएको नि।
ल ल
ल हस् हस् हस्।
त्यहाँ रेकर्ड गर्दै गर्नु।
ल ल मेरो मामा र मेरो काका है हजुरहरू।
अनि मामाले पनि अलिकति चिरिप्प खानुभएछ। अगाडिको चाहिँ मेरो मामा हुनुहुन्छ, मजाक मात्रै गरेको, साह्रै मजाक हुनुहुन्छ, रमाइलो। पछाडिको चाहिँ हाम्रो काका हुनुहुन्छ, उहाँले अलिअलि यसो खानुभएछ क्या बुढा बुढा मिलेर, तर पनि त्यति साह्रो होइन, होस छ उहाँहरूको। अब घर पुग्न आँट्नुभयो नि त, अनि यतिको होस छ, गफ गाफ गरेर मजाले जाँदै हुनुहुन्छ। ल दबाईको रूपमा बुढाहरूलाई अलिअलि चाहिन्छ नै, टुच्च खाँदा के भयो त होइन, त्यही हो। ल हजुरहरू, हाम्रो भारी पुगिसकेको छ, 2 3 4 5 6वटा, अनि एकजनाको भागमा दुईवटा पर्नेछ। यहाँबाट हामीलाई 30-35 मिनट लाग्छ। खरर यति नमजा हुन्छ नि बाँस तान्दाखेरि त, यो कान चाहिँ बुच्चिन्छ क्या पछाडिको आवाजले गर्दा, यहीँ पर्छ नि त। अब हामी यहाँबाट भारी सारी तासतुस पारेर कसखास पारेर पछाडिको चाहिँ मालिक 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 सानो हुनुपर्छ।
अब यहाँ
हजुर मालिकै
अब यो मसिनो मसिनो पनि
उहाँ चाहिँ मालिक हो। हजुर मालिक के भन्नुहुन्छ, मालिकको थोरै विशेष कुरा सुनौँ है छोटो।
यता त सबै मास्ने, अब त क्लियर गर्ने हुन्छ होला होइन?
यसलाई मासेर बिरुवा के के त्यो तल बडारको बिरुवाहरू लगाउँ भनेर धेरै यसो रोप्नु पर्यो।
ए अँ ठिकै छ। अनि यो मसिनो मसिनो त घाँस काट्दै दिँदा पनि भयो त।
यो तपाईँ काटिसक्नुहोस् कि, अनि त्यसपछि मेरो पालो।
हजुर तपाईँको पाला। ल अब म अब एक दुई
हस्, ए यो मास्नु हुने रहेछ नि त सबै।
भोलि अब आज बिहानलाई।
ल ठिक छ, उहाँको कुरा पनि सुन्ने। यो चाहिँ किन यसरी बगानै बेच्नुभयो भन्दाखेरि यो मास्नु हुने अरे अनि बिरुवा लाउनु हुने अरे क्या, उहाँले त्यसो भन्दै हुनुहुन्छ। उहाँकै बाँस हाम्रो भेनाले किन्नुभयो भने त। ल ठिक छ है। ल है हजुर, अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अगाडि अगाडि चाहिँ हाम्रो आशिष भेना हुनुहुन्छ भने सबसे पछाडि चाहिँ हाम्रो रक्तु लाल हुनुहुन्छ भने बिचमा पुड्के न पुड्के मै परे हजुर। भारीले झन् थिचेर झन् होचोमाथि होचो बनाइसकेको छ। अब चाहिँ हामीलाई यहाँबाट कति मिनट लाग्छ भन्दाखेरि ठ्याक्क 35 मिनट जति लाग्छ, किनभने हामी बिस्तारै हिँड्छौँ नि त। भारी हेर्नुहोस् हजुर कति लामो छ। फाइनली हुन्छ नि हजुर, हाम्रो भेनाजुको घर पनि हामी सट्टाइसक्यौँ। यहीँ राख्नु भएन। ल यति भयो। अब यहाँ हाम्रो चिसो अघि नै खाइहाल्यो, अब चाहिँ बिदाइ गर्छ होला मालिकले। यहाँ चाहिँ एउटा सकिसकेछ क्या हाम्रो दिदीले, हेर्नु न अघि जाँदाखेरि यति यति बुन्दै थियो यसले, कति छिटो सकेछ यार। यहाँ चारवटा बनाइसकेको रहेछ। यस्तै बुनेर पनि यसले यो किन यार हजुरहरू, मैले यो किन्नु गएको भ्लग पनि बनाएको छु, मेरो च्यानल भिजिट गर्न सक्नुहुन्छ। 1.5 वर्ष भकारी बुनेर सेभिङ गरेर नै एउटा स्कुटी चाहिँ यसले किन्यो, खुसी लाग्यो। के गर्नु आफ्नो त होइन। ल अब यसले यहाँ सकेर पनि तल्लो कोठामा बुन्दै होला, हजुरले हेर्न सक्नुहुन्छ। अनि यता तल हेर्न जाउँ है त। ल हालत यस्तो भएको छ हाम्रो, यहाँ तल पनि बुन्दै होला यसले। आमामामामामा माथिको सकिहालेको। ल
यसको चलाइदिएर होस्।
अब हेर चिसो अघि नै खुवाइहालिस्, अब त खुवाउँदैनस् नै होला तेरो अनुहार हेर्दै।
तिमी खाने?
आमामामा धम्माधम, अब त कति बुन्छस् हौ, स्कुटी किन्ने सपना पुरा भइसक्यो त।
अब त नबुन्ने हौ, अल्छी लाग्छ।
अब कार किन्न आँटिसक्यो।
कार किन्नु भनेको
ल नढाँटी भन्दा बिहानदेखि भात सब्जी नपकाई बेलुकासम्म बुन्नु पऱ्यो भने कति बुन्छस्? हाइएस्ट कतिवटा बुनेको छ एक दिनमा?
तिनवटा मात्रै हौ।
आमामामामा। भिनाजु स्पेन। ल हजुरहरू, अब चाहिँ आजका ड्युटी यति नै कम्प्लिट भयो। अब चाहिँ म घरतिर लागेँ। तारा झारिदिउ कि ए दिलमा बसै सर्दिउ कि माया पिरतीमा बैना मारिदिउ कि। अब चाहिँ हजुरहरू अहिले चाहिँ आउँदाखेरि चाहिँ हिँड्न परेन, किनभने मेरो प्यारो भान्जाको साइकल आज भान्जालाई पनि बाँस तान्नु लैजाउँ कि सोचिरहेको थिएँ, पछाडि आइरहेछ, तर भान्जा चाहिँ फुटसल खेल्नु गयो दमक, त्यही भएर बाँच्यो। नत्र चाहिँ भान्जालाई पनि दुईवटा बाँस तनाउ भनेको, तर हामीले चाहिँ फाइनली हाम्रो ड्युटी कम्प्लिट गरेर अय्या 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 घर आउँदैछौँ। अब यताबाट चाहिँ अहिले अनुमति छैन हजुरहरू, धेरै हिलो हुन्छ र हामी अहिले यताबाट जान्छौँ। मेरो छोराले देख्ने बित्तिकै कहाँ छ कुदेर आउँछ। तारा झारिदिउ कि दिलमा अय्या अय्या। हजुर हजुर, ला मछलीले खाएछ त तपाईँलाई, के भयो? ल हाम्रो सन्देश सरको चाहिँ धमाधम यहाँ बिजनेस स्टार्ट भइरहेछ। अनि यहाँ भाबीको पनि थन्कमन्क लागिसक्यो अब। भात पकाउनुलाई रेडी हुनुहुन्छ यतापट्टि। अब हाम्रो चाहिँ आज यस्तै भएको कान्छी रात परिगयो होइन, के गर्नु अब। बादल पारीको देशैमा चिटिकै बेहुलीको भेषैमा जान्छौ र माया त्यो पारी देशैमा, मिठो हाँसो र मायाको अल्झियो।
मलाई पक्रिरहेको। माया गर्नु, माया गर्नु नानी, मम्मीलाई माया गर।
मिमीले त कान्छी मिमीमा लैजाऊ त यसलाई। ल जानु मिमीमा। ल त्यही हजुरहरू होइन, अब 6 पनि बजिसक्यो अनि मैले भिडियो हाल्ने टाइम 6 बजेर आएको। घरि यसरी कता कुद्नुपर्छ, घरि कता, घरिघरि अब जङ्गल पनि गइन्छ। त्यही भएर चाहिँ मैले भिडियो अहिले मेरो टाइमै भइरहेको छैन, 6 बजीभन्दा धेरै ढिलो झारिरहेको छु। अब घाम लाग्यो भने चाहिँ यो डाँडाको पल्लोपट्टि चाहिँ हजुरहरू तामा र च्याउ निङ्ग्रो खोज्नु जाउँ भनेको जङ्गल। पानी परे परे बिहानदेखि दिउँसो एकछिन घाम लाग्यो कि। आजको भ्लग यति नै हजुरहरू होइन। अनि आज त्यतिकै दिन बित्यो, यसो वर्ल्ड कप हेरेर सुतेँ 11-12 बजीसम्म, त्यस पछाडि उठ्दाखेरि खेताला जाँदै रात पऱ्यो। के भयो? आजलाई चाहिँ बिदा हुन चाहन्छु, यति नै हजुरहरू। आजको भ्लग यति नै। Thank you so much हजुरहरूलाई। कुन कुन ठाउँबाट चाहिँ हजुरहरू जोडिराख्नु भएको छ, धेरै धेरै माया हाम्रो सबै फ्यामिलीको तर्फबाट चाहिँ तपाईँहरूलाई thank you so much भन्दै, नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। फेरि भोलि नयाँ भिडियो लिएर हजुरको माझमा उपस्थित हुने नै छु। आजलाई चाहिँ बिदा हुन चाहन्छु। आउनु छोरो आउनु, जहाँ जाँदा पनि पछाउँछ यार। हस् त नमस्ते छोरो। ल तपाईँले बाई गरिदिनु, बाई गर्नु नि त, ल बाई गर्नु नि लान्छु। हस् त नमस्ते, ल बाई बाई गरिदिनु एकचोटि उता, ल बाई बाई गरौँ ल। हस् त नमस्ते, बाई गर्नु त, बाई बाई है त हजुर।